नमस्कार साथी हो, welcome back छ फेरि पनि तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल पदम गावा। आज चाहिँ म तपाईहरुलाई यो एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको अपडेट लिएर उपस्थित भएको छु। आज फेरि लगभग 7-8 दिनको फरकमा म यो स्टेडियममा आएको छु। समग्रमा यो स्टेडियमको चाहिँ अहिले बाहिरपट्टि सेतो कलर लगाउने काम सकेको छ भने आज चाहिँ स्याटरडे हो, तर यहाँ इन्टर क्लब आज प्रोग्राम चाहिँ क्रिकेट गेम चाहिँ चलिराखेको छ। तपाईहरुलाई मेन उद्देश्य भनेको मैले आज यहाँ के के इन्टेरियर डिजाइनहरू चेन्ज भयो, के के गर्नुभएको छ भनेर देखाउने कोसिस गर्नेछु। ल यहाँ पनि बकाइदा ल अब यो त भइहाल्यो के अरे होइन। ल केटाहरूले यसरी यहाँ कलर गरेर यसरी गरिरहनु भएको छ, चेन्ज गर्नुभएको छ। आज चाहिँ म पहिलो यताबाट गएर ए ब्लक, यसलाई म ए ब्लक भन्न रुचाउँछु, यता बी ब्लकतिरबाट गएर तपाईहरुलाई यसको के काम प्रगति भएको छ त भनेर ग्राउन्ड फ्लोरबाट तपाईहरुलाई यात्रा गराउने कोसिस गर्नेछु। यता यो ठाउँमा धेरै छ, खासै परिवर्तन त भएर रहन्छ, तर यसो केही छैन। यो चाहिँ अहिले म अलिकति फरक ठाउँमा आएँ हो। यो ठाउँमा पेन्टिङ डेन्टिङ सेम भइसकेको छ, पहिलाकै ठाउँ हो यो, देखिसक्नु भएको थियो। त्यस्तै गरेर यो वासरुमहरू बनिसकेको छ। यो चाहिँ ठाउँ चाहिँ वासरुम अलरेडी बनिसकेको छ। तपाईहरुलाई यो देखाउने कोसिस सहित आज म यहाँ आएको हो। त्यस्तै गरेर यहाँबाट उतापट्टि जान्छ, यहाँ कपबोर्डवाला वासरुम, सबै वासरुमहरू रहेछ। ओभरअल तपाईहरुलाई अहिले पहिले भनिदिइराखौँ, यो त भयो ग्राउन्ड फ्लोरको। ग्राउन्ड फ्लोरको काम लगभग पहिल्यै यति डन भइसकेको थियो। भिडियो केही लामो हुन्छ, आज हामीसँगै रहनुहोला। त्यस्तै गरेर यतापट्टि यो पछाडि यतापट्टि देखिएको ठाउँ चाहिँ छ, यता पनि काम हुँदैछ, त्यता गेम भइरहेछ। ल यो त भयो ग्राउन्ड फ्लोरको कुरा। अब म तपाईँहरूलाई ग्राउन्ड फ्लोरबाट फर्स्ट फ्लोरतिर लैजान चाहन्छु। यो फर्स्ट फ्लोर, यो चाहिँ यतापट्टि बी बिल्डिङ हो हैन। बी बिल्डिङमा यसरी बाहिर त्यहाँ भर्याङको काम भइराखेको छ अहिले धमाधम। अब यता ओहो कति शीतल हो, एसी चलाउनै नपर्ने रहेछ त। अहिले यहाँबाट पनि जान मिल्ने भएछ, यो चाहिँ पछाडिबाट पनि जान मिल्छ। म चाहिँ अहिले तपाईँहरूलाई यो चाहिँ सायद इन फ्युचर पछि यहाँ लिफ्ट हाल्न सक्छ। अब आउनुहोस् तपाईँहरूलाई यसको चाहिँ अहिले पछाडिपट्टि सेतो कलर लगाएर सकाएछ। तपाईँहरूलाई चाहिँ अहिले म अब ग्राउन्डबाट फर्स्ट फ्लोरमा लैजाँदैछु है। फर्स्ट फ्लोरमा के छ त अवस्था? फर्स्ट फ्लोरमा पनि यसरी जे होस् पेन्टिङ गरेर, व्हाइट कलर पेन्टिङ गरेर सक्नुभएछ। सायद यसको कलर अब कस्तो हुन्छ थाहा छैन। यहाँबाट चाहिँ माथि सेकेन्ड फ्लोरमा जान्छ। म तपाईँहरूलाई फर्स्ट फ्लोरबाट यसको यहीँ मात्रै छ, यहाँबाट चाहिँ यसको बन्द छ, यहाँ बन्द भएको छ। यो हो स्पेसल के भन्छ फर्स्ट फ्लोर। फर्स्ट फ्लोरबाट ल हेर्नुहोस्, आज त्यहाँ गेम भइरहेछ है, आज गेम भइरहेछ, तर यहाँबाट देख्न मिले छैन खासै, मेरो क्यामेराले जुम अप गर्न सकेन कि क्या हो। फर्स्ट फ्लोरमा पनि त्यस्तो केही छैन, उही पुरानै हो। यता यो पनि सेमै हो, हो कि होइन? होइन, यो काम गरेर यहाँ पनि टोयलेट बाथरुमको काम चलिराखेको रहेछ। यो त भयो फर्स्ट फ्लोरको कुरा है। त्यस्तै गरेर यतापट्टि भयो के अरे। अब हामी फेरि सेकेन्ड फ्लोरमा जाउँ। नर्मली यो फ्लोरमा आउनुलाई चाहिँ माथिबाट यसरी भर्याङ बनाएको छ। अहिले यो भर्याङको काम भइराखेको रहेछ, डोर चाहिँ क्लोज छ। त्यस्तै गरेर तपाईँहरूलाई म आउनुहोस् सेकेन्ड फ्लोरमा लैजान चाहन्छु। सेकेन्ड फ्लोरमा के कति प्रगति भयो त? आज चाहिँ त्यहाँ आज स्याटरडे पनि हो, त्यसैले त्यहाँ गेम पनि भइराखेको छ पिचमा चाहिँ। पिचमा म आज तपाईँहरूलाई लगेन, तर आज म तपाईँलाई यो बिल्डिङकै वरिपरि राउन्ड अप गराउँछु। यो भयो फर्स्ट फ्लोर। सेकेन्ड फ्लोरमा आयो।
सेकेन्ड फ्लोरमा पनि त्यस्तै छ अवस्था। केही ठाउँमा कलरहरू लगाउने काम भएछ यी झ्यालहरूमा हैन। यो चाहिँ दामी छ ठाउँ। ए यता भयो ननस्टप दामी देखिन्छ हो भने त्यस्तै गरेर यतासम्म दुईटै फ्लोर, दुईटा बिल्डिङ सेकेन्ड फ्लोरमा आएपछि कनेक्ट भएको छ है। यता पक्कै वासरुमहरू बन्छ होला, टोयलेट वासरुमहरू। ए तोडफोड चलिरहेछ यो ठाउँमा पनि। यसरी काम भइराखेको छ। अहिले जस बाहिरबाट सेतो कलर र झ्यालमा कालो कलर लाउने काम भएछ। त्यस्तै गरेर यहाँ चाहिँ फ्लड लाइटको काम पनि सकियो, तल जडानको लागि बेस उठाएर राख्ने काम भएको छ। यो त भयो सेकेन्ड फ्लोरको बिचको है गल्ली। अब मेन भनेको यो ठाउँ ल हेर्नुहोस्, यो ठाउँबाट भिआइपी प्याराफिट भइहाल्यो होइन। यहाँबाट त बबाले देखिन्छ गेम खेलेको। ल हेर्नुहोस्, ऊ त डिजिटल स्कोर बोर्ड भयो त्यहाँ होइन। यता केटाहरू छन् खेलिरहन्, बलिङ गरिरहन्। यहाँबाट राम्रो देखिँदो रहेछ। यो क्रिकेट स्टेडियमको पिच भइहाल्यो के अरे। यसलाई हेर्नुहोस्, यसरी यहाँ केटाहरू अहिले गेम खेलिराखेका छन्। यो चाहिँ अहिले इन्टर क्लब गेम भइरहेको हो अरे एज पर सूर्य सर। जस काम चाहिँ भइरहेछ, चौका चौका भयो, यता गेमहरू यसरी चलिराखेको छ। यो त भयो फर्स्ट फ्लोर, सेकेन्ड फ्लोरको होइन। अब त्यस्तै गरेर म तपाईँहरूलाई लास्ट थर्ड फ्लोरमा लैजान्छु। थर्ड फ्लोरमा के कस्तो काम भएको छ त? जे होस् धेरै काम नभए पनि होइन, जे होस् सबैमा प्लास्टर सकाइसकेको छ। एउटा खुसीको कुरो के हो भने प्लास्टर सकिसकेको रहेछ। अब तपाईँहरूलाई माथिल्लो फ्लोरमा लैजान्छु। माथिल्लो फ्लोरमा के छ त? हुन त भोलि यो जब चालु भइसकेपछि चाहिँ अब यो एरियाहरूमा आउनु छुट्टै पैसा तिर्न पर्ला होइन। तर अहिले जे होस् यो ठाउँमा काम चाहिँ राम्रै भएको छ। अब यहाँबाट अब यो भयो के अरे, यो भोलि बिहान इन फ्युचर सायद यो लिफ्ट एरिया होला, सेतो गरेर गएका छन्, राम्रो देखिए रहेछ। त्यस्तै गरी बर्खा लाग्यो यसरी यतैसम्म। ल तपाईँहरूलाई यो थर्ड फ्लोर लास्ट फ्लोरमा लैजान्छु। लास्ट फ्लोर पनि दामी बनेको छ। तपाईँहरूलाई म अघि इन्ट्री गर्ने बेलामा चाहिँ सरसफाइ गरेर सकाएछन् होइन। अब यहाँबाट चाहिँ ल हेर्नुहोस्, रोड चाहिँ बगलमा आएको छ। यसरी यहाँबाट यो लास्ट फ्लोर हो होइन। लास्ट फ्लोरबाट पनि यहाँ यसरी गेम खेलेको त खत्रै देखिँदो रहेछ त है। ए ल त यताबाट यसरी यो क्रिकेट स्टेडियम भयो, यहाँबाट राम्रो देखिन्छ। जे होस् समग्रमा माथिको बिल्डिङका सबै कामहरू लगभग सकिसकेको छ होइन। रुफटपतिर पनि कलरिङको कामहरू लगायतका कामहरू सकिसकेको छ भने यो चाहिँ यतापट्टि ए बिल्डिङमा हो, एसी लगाउन पर्दैन, त्यति चिसो छ सबै बिल्डिङ। अब यता पक्कै वासरुम सासरुम होला केही होला, यसरी यहाँ यताबाट। अनि मेन कुरो यो झ्यालमा कलर लगाइसकेको रहेछ। यही हो परिवर्तन भनेको, त्यही छ, अरू त्यस्तो परिवर्तन चाहिँ छैन है यहाँ। हुन त बिस्तारै गर्नुहोला। अस्ट्रेलियामा IT व्यवसाय सञ्चालन गर्दै बस्नुहुने विनोद कुँवरको यो आफ्नै लगानीमा यो निर्माण भइरहेको हो यो ओभल एक्स्ट्राटेक क्रिकेट स्टेडियम। यो चाहिँ लगभग 5 बिघा क्षेत्रफलमा फैलिएको छ। यता यसको झारहरू सफा गर्ने काम भइरहेको छ है। त्यस्तै गरी क्रिकेटहरू खेलिरहेछन् केटाहरू, राम्रो तरिकाले गेम भइरहेछ। यहाँबाट चाहिँ यता पनि अर्को खण्ड दुइटै उताको र यताको दुइटै के भन्छ यो फ्लड लाइट चाहिँ चेन्ज गर्ने भनेर यसरी काम भइराखेको रहेछ। अब जाउँ तलतिर। अब योबाट हामी तलतिर जाउँ। यता तलतिर जाने ठाउँ पक्कै छ। यो एयर बिल्डिङ हो। एक्जिट त छैन त यता त होइन। ल बाटो जे भए पनि रोड चाहिँ के भन्छ अरे क्रिकेट स्टेडियम चाहिँ राम्रो बनेको छ, बिल्डिङहरू पनि राम्रो बनेको छ। म हरेक 7 दिन 8 दिनमा आएर यसको अपडेट दिइरहेको छु। धेरैजनाले मन पराइदिनु भएको छ। काम पनि राम्रो भएको छ, नभएको होइन है। त्यस्तै गरेर अब म तपाईँहरूलाई तलतिर लैजान चाहन्छु। अब तलतिर के भइराखेको छ त? अब काम भन्ने कुरा त्यही हो, काम त चलिराखेकै छ। म चाहिँ माथितिर गएन अहिलेलाई चाहिँ। अब जे होस् काम चाहिँ भएको छ, अब बिस्तारै होला। हुन त यो 5000 क्षमताको प्याराफिट भनेर हरेक वर्ष एक वर्ष एकचोटि, दुई वर्ष अर्को सेकेन्ड इयरमा अर्को तरिकाले थप्दै लगेर कति 20,000 दर्शक क्षमताको हो कि 10,000, अलिक कन्फ्युज भयो, बनाउने भन्नुभएको थियो होला, बनाउनुहुन्छ होला है। जे होस् यसरी अहिले काम भइरहेको देख्दा चाहिँ खुसी लाग्छ। यति भन्दै म फेरि तपाईँहरूलाई अहिले म चाहिँ सेकेन्ड बिल्डिङतर्फ आइपुगेँ र second building first A building र बी बिल्डिङ भन्न रुचाउँछु म यसलाई। ए बिल्डिङको चाहिँ तपाईँहरूलाई राम्रै काम भएको छ। यो चाहिँ ए बिल्डिङै हो होइन। यसरी यहाँ टक्क लाएर ऊ त्यहाँ यहाँबाट राम्रो देखिने रहेछ। यहाँ पेन्टिङ सेन्टिङको काम पनि चलिरहेछ। यता एक्जिट छ कि छैन होइन। वासरुमहरू पनि सरसफाइदेखि लिएर हरेक कुराहरू भइरहेको छ। अब म तपाईँहरूलाई तल्लो खण्ड ग्राउन्ड फ्लोरमा लैजान्छु। अब जे सबै कोठाहरूमा चाहिँ के भन्छ प्लास्टर गरेर सकिसकेको छ। यसको कलरिङको कामहरू मात्रै बाँकी रहेको छ। कलर पनि अब छिटै गर्ला, गर्दै पनि छन् केटाहरूले है। यो खण्डमा यो सायद यो बनाउँदै हुनुहुन्छ, मलाई खुसी लाग्यो। यो चाहिँ ए खण्ड ए ब्लकतिरको हो। ए ब्लकतिर पनि यसरी धमाधम काम भइराखेको देख्दा खुसी लाग्यो होइन। काम भएको छ। कता कता यता केटाहरूले काम गरेकै मान्छे गरे कलर लगाउनु भएको छ। ठिक छ साथीहरूले। अहिले यो भर्याङको काम भएको रहेछ, सायद अब यहाँ पेन्ट गर्ने होला। यदि भन्दै खासै त्यस्तो परिवर्तन नभए पनि समग्रमा ओभल एक्स्ट्राटेक क्रिकेट स्टेडियमको काम राम्रो बनेको छ। साथीहरूले यसरी काम पनि गरिरहनु भएको छ भन्दै उता क्रिकेटको गेम सकिएकोले आज म स्टेडियमतिर गएन। अहिले समग्रमा बिल्डिङको चाहिँ कलर लगाउने काम चाहिँ सकिए रहेछ। उयो फ्लड लाइट पनि चेन्ज गर्दै रहेछ। यति भन्दै तपाईँहरूलाई चाहिँ यो फेरि नेक्स्ट भिडियो आफ्टर 7 डेज तपाईँहरूलाई फेरि अपडेट दिनेछु। अहिलेलाई चाहिँ बिल्डिङको कलरहरू चेन्ज भएछ, चेन्ज भएसँगै राम्रो देखिएको छ भन्दै अहिले चाहिँ यहीँबाट बिदा हुन चाहन्छु। Thank you for watching.